प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज ४ नोबेम्बर २०१९ तदनुसार २०७६ साल कार्तिक महिनाको १८ गते सोमबार। आजको उत्साहको वचन पहिलो यूहन्नाको पुस्तक २ अध्यायको १५ पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। प्रियहरू, धेरै पटक यस संसारको चमक धमक अनि आकर्षक कुराहरू देखेर हाम्रो मनमा हलचल हुन्छ अनि त्यो कुराले हाम्रो मन लोभ्याउछ अनि यो कुराहरूप्रति हाम्रो चाह बढ्छ। त्यो कुराहरू मेरो भए पनि हुने भन्ने कुराहरू हाम्रो मनमा आउँछ। ती कुराले हाम्रो मनमा लालस र त्यो कुरा पाउनको लागि तृष्णा समेत बढाउँदछ। धर्मशास्त्र बाइबलले भन्दछ कि संसारको कुराहरू पाउने लालस नगर, यो कुराहरू नाशवान छ। तर हाम्रो हृदयलाई यो संसारको कुराहरूबाट मुक्त गराउनु पर्छ। लोभ लालस अनि अरू नै सांसारिक चाहनाबाट मुक्त गराएर परमेश्वर पिताको सिद्ध इच्छा के छ त्यसलाई बुझेर अनि त्यसलाई खोजेर त्यही अनुरूप गर्नु नै हाम्रो विश्वासी जीवनको महत्त्व हो। आज तपाईँ अनि म पनि परमेश्वरको इच्छा खोजेर त्यसैमै जिउनुपर्छ। रोमीको पुस्तक १२ अध्यायको २ पदमा यसरी भनेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आजको दिन हामी आफ्नो इच्छामा होइन तर परमेश्वर पिताको इच्छामा जिउन सकेका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।